अब केही नगरिकन चाहिँ हुँदैन भन्ने मैले अठोट लिएको थिएँ। धेरै लामो समयसम्म मैले टिचिङ गरेँ। टिचिङ गऱ्यौँ अवधिमा मैले जे जति कमाएँ सबै विद्यार्थीहरूलाई नै खर्च गरेँ। र भर्खर जेठको अन्तिम 32 गतेबाट मैले प्रिन्सिपलसिप छोडेँ र अहिले चाहिँ म क्लबमा मात्रै कार्यरत छु। अहिले चाहिँ मैले पछिल्लो क्षण चाहिँ के सोचिरहेको छु भन्दाखेरि महिला सशक्तिकरण, महिलाहरूलाई कसरी अगाडि बढाउने, त्यसमा पनि थ्रु भलिबल, भलिबल खेलाउने, गरिब दुखीका महिला के अरे गरिब दुखीका छोरीहरू ल्याउने, पढाउने, भलिबल खेलाउने, राष्ट्रको नाम यो संसारमा चिनाउने लक्ष्य राखेर मैले आफ्नो विद्यालय नै छोडेर म सामाजिक संस्थाको रूपमा दर्ता भएको न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको अध्यक्षको रूपमा काम गरिरहेको छु। म आज यो भानुभक्त मेमोरियल स्कुलमा एकदम संयोगले आइपुगेँ, किन भन्दाखेरि भानुभक्त आचार्यकै यो घाँसी दरिद्र तर बुद्धि कस्तो, ए घाँसी दरिद्र भनेर अघि एकजना भाइले अन्तिम अन्तिमको दुईवटा चारवटा श्लोक भनेर पनि गइसक्नु भएको छ। त्यही श्लोक चाहिँ मलाई पनि एकदम मन परेको थियो। जुन बेला मैले त्यो भानुभक्त आचार्यले लेख्नुभएको त्यो श्लोक पढेको थिएँ, त्यस पछाडिदेखि मैले पनि केही गर्नुपर्छ, यो देशमा चाहिँ अब केही नगरिकन चाहिँ हुँदैन भन्ने मैले अठोट लिएको थिएँ। धेरै लामो समयसम्म मैले टिचिङ गरेँ। टिचिङ गऱ्यौँ अवधिमा मैले जे जति कमाएँ सबै विद्यार्थीहरूलाई नै खर्च गरेँ। र भर्खर जेठको अन्तिम 32 गतेबाट मैले प्रिन्सिपलसिप छोडेँ र अहिले चाहिँ म क्लबमा मात्रै कार्यरत छु। अहिले चाहिँ मैले पछिल्लो क्षण चाहिँ के सोचिरहेको छु भन्दाखेरि महिला सशक्तिकरण, महिलाहरूलाई कसरी अगाडि बढाउने, त्यसमा पनि थ्रु भलिबल, भलिबल खेलाउने, गरिब दुखीका महिला के अरे गरिब दुखीका छोरीहरू ल्याउने, पढाउने, भलिबल खेलाउने, राष्ट्रको नाम यो संसारमा चिनाउने लक्ष्य राखेर मैले आफ्नो विद्यालय नै छोडेर म सामाजिक संस्थाको रूपमा दर्ता भएको न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको अध्यक्षको रूपमा काम गरिरहेको छु। देशभरिबाट चाहिँ नि अहिले मलाई चाहिँ नि सम्पर्क गरिरहेका छन्। मेरो बच्चा यस्तो बच्चा चाहिँ छ, बा छैन आमा छैन, के गर्ने सर ल्याउनुहोस्, त्यसो भन्दैछु मैले। अहिले चाहिँ हाम्रोमा 22 जना जति नानीहरूलाई मैले अभिभावकत्व गरिराखेको छु। भविष्यमा चाहिँ सयौँ बालबालिकाहरूको बाउ बनेर अन्त्यमा चाहिँ म यो देश छोड्ने मेरो विचार छ, भनेको धरती छोड्ने, किनभने हामी जस्तो आयौँ त्यस्तै जान्छ। त्यो कारणले गर्दाखेरि आज भानुभक्तकै के अरे चाहिँ नि अनुसरण गरेर भानुभक्तको कुरामै म प्रेरित भएर अगाडि बढिरहेको बेलामा मलाई भानुभक्त मेमोरियलले नै यहाँ यसरी बोलाउनु भयो। यसमा चाहिँ मलाई अब मेरो ज्वाइँ सर पनि हुनुहुन्छ, यहाँ पहिलेदेखि नै कार्यरत हुनुहुन्छ छविलाल नेपाल सर, उहाँ ज्वाइँ सरलाई धेरै धेरै धन्यवाद दिन्छु, प्रिन्सिपल म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छु र यो विद्यालय परिवारलाई नै धेरै धेरै धन्यवाद दिन्छु। साथै children are the playful kids, they like to play, होइन? उनीहरूलाई खेल्न मनपर्छ, खेल पनि एउटा पाटो हो। त्यस कारणले गर्दाखेरि यसो बचेखुचेको समयमा खेल्ने, रमाइलो गर्ने, शारीरिक रूपमा अलिकति बलियो हुने, अब म जस्तै तन्दुरुस्त हुने चाहिँ मैले भन्दा तपाईँहरू हाँस्नुहुन्छ होला, किनभने अब अहिले म 56 वर्षको उमेरको छिङ्रिङ्ग परेको देखिया छु। तर जे होस् अहिले पनि म धेरैजनासँग कुद्न कम्पिटिसन गरेँ, उकालो गरेर हिँड्न कम्पिटिसन गरेँ भने म जित्छु भन्ने मलाई चाहिँ गर्व छ। त्यस कारणले खेलकुदले मान्छेलाई एकदम राम्रो गराउँछ, अब चाहिँ नि के अरे स्वस्थ बनाउँछ। जे भए पनि स्वास्थ्य नै धन हो भनेर अब तपाईँहरूले पढिरहनु भएको छ। मलाई यहाँसम्म यसरी चाहिँ नि चिफ गेस्टको रूपमा बोलाइदिनु भयो, यो म्यानेजमेन्ट कमिटी सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अब जय भलिबल भन्न मन लाग्छ मलाई। जय शिवशङ्कर भोले, हर हर महादेव।